नमस्ते। हामी चाहिँ आज एकदम विद्वान ज्योतिष श्री महेश आचार्य ज्यूसँग छौँ। मलाई लागेका केही मनमा लागेका कुराहरू उहाँसँग चाहिँ जिज्ञासा, मलाई लागेका जिज्ञासाहरू चाहिँ म उहाँलाई केही सोध्न गइरहेको छु। उहाँबाट मैले कस्तो उत्तरको चाहिँ अपेक्षा गर्छु है त, तपाईँहरूले यो हेर्न नभुल्नु होला।
नमस्कार सुमनजीलाई पनि विशेष विशेष धन्यवाद। र चाहिँ यहाँले चाहिँ प्रश्न राख्न जुन इच्छा गर्नुभएको छ, यथार्थ आफ्नो विवेक अनुसार र शास्त्रको मर्यादा अनुसार र शास्त्रले बताए अनुसार मैले पूर्ण उत्तर दिने प्रयास चाहिँ यहाँले गर्दछु र मैले विशेष यहाँलाई पनि धन्यवाद दिएँ। र साथसाथै हाम्रा जति पनि युट्युबमा यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विशेष कार्यक्रममा स्वागत पनि गर्दछु र धन्यवाद पनि दिन्छु कि कार्यक्रम तपाईँले हेरिराख्नु भएको छ र यहाँलाई पनि विशेष धन्यवाद सुमनजी।
धन्यवाद महेश गुरु। यहाँ के भनिन्छ नि, पितृले चाहिँ सपनामा लखटे, पितृले चाहिँ खाना पाएनन् आएर हात थापे, मेरा चाहिँ पितृहरूले चाहिँ दुःख दिए, मलाई चाहिँ पितृदोष पर्यो भन्छन् नि।
हजुर हजुर हजुर।
यसको समाधान के छ? यो हुन्छ नै कि यो मान्छेले भ्रमिक रूपमा भनेका हुन्?
अत्यन्त राम्रो प्रश्न गर्नुभयो र प्रश्नभित्र प्रश्न यति गरुङ्गो छ, यसको अर्थलाई व्याख्या गर्नलाई पनि त्यत्तिकै शास्त्रको भित्र प्रवेश गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिला त हामी पितृ शब्दबाट प्रवेश गर्छौँ। पितृ शब्द नै आफूमा सबभन्दा महत्त्वपूर्ण शब्द रहेको छ। जस्तो देवताहरूले दिएका आशीर्वाद पनि पितृहरूले हरण गरेर लैजान सक्छन् भन्ने चाहिँ शास्त्रको मान्यता रहेको छ। पितृ शब्द केबाट बनिएको छ भन्दाखेरि पितरह शब्दबाट, यानि आफ्नो पूर्वजहरूको निमित्त बनेको शब्द रहेको छ। जस्तो हाम्रो कुल परम्पराहरूमा कोही बित्नुभयो है, बिते पश्चात उहाँ पितृलोकमा प्रवेश गर्नुभयो। पितृलोकमा पितृका देवताहरू हुन्छन् र पितृका पङ्क्ति हुन्छ। ती पङ्क्तिभित्रमा प्रवेश गर्नको निमित्त हामीले शुभ कार्य गर्नुपर्ने आवश्यक हुन्छ। त्यस्तो स्थितिमा यदि कहीँ हाम्रा पितृहरू असन्तुष्टि भएका छन्, तृप्त भएका छैनन् भने ती पितृहरूले हामीलाई सङ्केत दिने गर्दछन्। त्यो सङ्केत स्वप्नको रूपमा आउने गर्दछ र ती सङ्केत जब आउँछ तब त्यसको अभिप्राय यो हुन्छ कि हाम्रो पितृहरू सन्तुष्टि छन् या असन्तुष्टि छन् या तृप्तिलाई प्राप्त गरेका छन् अथवा कुनै प्रेतत्व योनिमा गएका छन् या पितृपङ्क्तिमा प्रवेश गरेका छैनन् भन्ने कुराहरू चाहिँ हुने गर्दछ। तसर्थ कस्तो सङ्केतलाई हामीले के को अर्थमा जोड्न सकिन्छ, शास्त्रमा ती कुराहरूलाई कसरी बताएका छन्, ती कुरा मैले तपाईँलाई बताउँछु। सर्वप्रथम त पितृदोष भन्नुभएको छ यहाँले, होइन?
पितृदोष भन्दा पनि पितृदोष भनेको के हो?
पितृदोष है, पितृदोष भनेको के हो भन्दाखेरि जब कुण्डलीमा है कुनै पर्टिकुलर यस्तो ग्रहको योग हुन्छ जुन योगले हाम्रो पूर्वजलाई र हाम्रो सञ्चित कर्मलाई दर्शाएका हुन्छ र हाम्रो कुल परम्पराहरूको चाहिँ नियमावली र वंशावलीलाई जोडेको हुन्छ। त्यस्ता कुनै ग्रहहरूको योग यदि कुण्डलीमा कुनै पर्टिकुलर यस्तो भाव हुन्छ, जस्तो लग्नमा, चतुर्थमा, सप्तममा, दशम भावमा र पञ्चम भाव भन्ने कुराहरू हुन्छन्, त्यहाँ आएर राहुसित सूर्य बस्यो भने, राहुसित सूर्यसित केतु बस्यो भने अथवा कहीँ सूर्यसित शनिको योग बन्यो भने लगभग यो पितृदोषलाई निर्माण गर्दछ। किन भन्दाखेरि हाम्रो सम्पूर्ण जगतको आधार नै सूर्य हो। सूर्य जगतका आधार हुन्। के का आधार हुन् भन्दाखेरि सम्पूर्ण प्राणीहरूको उत्पत्तिको आधार नै सूर्य हो। त सूर्य जगतका आधार हुन् र जगतका पिता पनि हुन्। त्यही भएर ज्योतिष शास्त्रमा सूर्यलाई पिताको कारक मानिन्छ र पितृको कारक पनि सूर्यलाई मानिन्छ। जब तिनी सूर्यलाई राहुले ग्रसित गरेको अवस्थामा जन्म हुन्छ या कुण्डलीमा त्यस्ता योग बन्छन्, त्यस्ता योग व्यक्तिको जीवनमा तद्भावसित, जस्तो मातृभाव हुन्छ, पितृभाव हुन्छ, भ्रातृभाव हुन्छ र पत्नी भाव हुन्छन्, यस्ता ठाउँमा गएर यी योगहरू बने भने तिनीहरूले अवश्य नै हाम्रो कुलमा कुनै पितृहरू असन्तुष्टि भएका छन् या तृप्त भएका छैनन् भन्ने कुराहरूलाई त्यो जातकको कुण्डलीमा आएर दर्शाउँछन्। किनभने उनीहरूलाई पुनश्च त्यो जातकको कुण्डली हेरे पश्चात एउटा विज्ञ ज्योतिषीले हेरे पश्चात त्यसले त्यो कुरालाई जान्न सक्छ र जाने पश्चात त्यो व्यक्तिलाई उदाहरणको स्वरूप अथवा उपायको स्वरूप पितृतृप्तिको यज्ञहरूको लागि चाहिँ बताइदिन्छ। जस्तो भागवत भए, गीताका पाठ भए या कुनै दानहरू भए अथवा यस्ता कुराहरूलाई चाहिँ प्रमोट गर्छ, बताइदिन्छ र त्यसको आधारमा पितृहरूले तृप्ति प्राप्ति गर्छन्।
जस्तो यस्तो पितृदोष चाहिँ तपाईँको गर्भदेखि नै हुने हो, गर्भदेखि नै, नजन्मिँदेखि नै, गर्भदेखि नै हुन्छ।
पितृदोष गर्भदेखि नै हुन्छ, नजन्मिँदादेखिबाटै पर्टिकुलर सञ्चित कर्ममा जस्तो प्रकारले
कस्तो अवस्थामा चाहिँ अब गर्भमा पितृदोष हुन्छ?
अब सुन्नुहोस्, होइन, त्यस्तो केही पनि होइन।
अथवा जुठो सुतक परेका बेला चाहिँ गर्भ बस्यो भने हुने हो कि
त्यसमा के हुन्छ भन्दाखेरि कुनै अगतिमा हाम्रा पितृहरू गए, सद्गति भएन, विधिपूर्वक झुन्डेर बिते, नारायण बलि यज्ञ भएन, झुन्डेर बिते, सद्गति भएन, पानीमा डुबे, आगोले जले अथवा शरीर भेट्टाइएन र त्यस्तो स्थितिमा सद्गति नभइकन कोही खाटमा पलङमा विभिन्न स्थितिमा मरे तर उसको काजक्रिया हुन सकेन, त्यस्तो स्थितिमा ती पितृहरू के हुन्छन् भन्दा अतृप्त भएर जान्छन्।
कालगतिले नमरेका, जस्तो झुन्डिएर मरेका, लडी मरेका होइन, पानीमा डुबेर मित्दैन, ए
हामीले पितृ त मानिन्छ तर वास्तविकमा ती अतृप्त भएका हुन्छन् र ती अतृप्त भए पश्चात तिनीहरूले के गर्छन् भन्दाखेरि आफ्नो वंशमा जो उत्पन्न हुन्छ नि, त्यो उत्पन्न हुने बालक अथवा बालिकाको आधारबाट हामीलाई प्राप्ति होस् भनेर उसको जन्मकुण्डलीमा सञ्चित कर्मको आधारमा चाहिँ गएर त्यो योगलाई निर्माण गर्छ र त्यो व्यक्तिको जन्म उस्तै टाइममा हुन्छ।
के उनीहरूले चाहिँ
त्यहाँ जन्म उसले आफूले चाहेर हुँदैन। त्यो कस्तो कुलमा को व्यक्ति आउँछ, त्यसले पूर्वजन्ममा कस्तो कर्म गरेको छ र यो कुल कतिको शुद्ध छ र यो कुलमा कतिका पितृहरूले सद्गति भए भएनन्, त्यही आधारमा ग्रहहरू नक्षत्रहरू जोडेर चाहिँ उसको जन्म हुन्छ। जन्म कसैको हातमा हुँदैन।
जस्तो हाम्रो पनि जन्म अब चाहिँ त्यसै गरी पितृदोष भएर भएको हो त हाम्रो जन्म, जुन अब जन्म भएको छ नि,
हजुर, होइन, सबैको हुँदैन, सबैको हुँदैन। पितृदोष सबैको कुण्डलीमा हुँदैन। पितृदोष केवल उनी कुण्डलीमा हुन्छ, लगभग 100 कुण्डलीमा
कुण्डली त पछि जन्मिसकेपछि त बनाउने हो, जन्मिसकेपछि हुने हो नि त, गर्भमै दोष हुन्छ भन्नुभएको छ।
होइन। कुन होइन, यस्तो कुण्डली जस्तो कुण्डली भन्ने कुराहरू हुन्छन् नि, त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि बीजबाट जस्तो प्रकारले फलको चाहिँ हामीले चाहिँ कल्पना गर्न सकिन्छ। त गर्भधान कुन समयमा भएको छ र त्यो कुल कस्तो प्रकारको हो, गर्भधान कुन समयमा भएको छ, कुल कतिखेर रह्यो, त्यसको आधारमा अथवा त्यो आधार अनुसार जब जन्म हुन्छ त्यो टाइममा कुनै यस्ता योगहरू बनेको समय परेछ भने त्यसैबाट जन्मको टाइममा हुन्छ।
गर्भ कतिखेर रह्यो त्यसमा फरक पर्छ।
जस्तो प्रकारले चाहिँ सूर्य एक महिनामा एउटा राशि परिवर्तन गर्छ, हो कि होइन? तर त्यही राशिभित्र जब राहुको योग बन्छ भने त्यो एक महिना पर्याप्त बन्छ त्यो योग। त एक महिनाको बिचमा जसको जन्म हुन्छ प्राय पर्टिकुलर त्यस्तै भावमा गएर ती योग बन्यो भने अनि त्यसको जन्मकुण्डलीमा पितृदोष निर्माण हुन्छ।
मलाई एउटा यो भनिदिनुहोस् कि सटिक क्यान्सर, जस्तो मान्छेले चाहिँ मलाई पितृले लखटे, मलाई पितृले चाहिँ स्वाट स्वाट यसरी बोकेर लिएर गए, खोलो तारे, लगेर बिचैमा छोडिदिए, मैले पितृ थोरै समय मात्रै सपनादेखि गएँ, कोही हात जोडेर यसरी हात जोडेर आएर पितृ खान पाइनँ भनेर चाहिँ रोएँ, अनि यस्तो सम्झना हुन्छ।
हजुर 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 हजुर।
जस्तो मेरा पितृ चाहिँ अब छैनन् भनौँ होइन, मेरा हजुरबुवा हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन, मेरा चाहिँ वरिपरिका ऊ भए छैनन्, मृत्यु भएको छैन, उहाँहरू हुनुहुन्न। जस्तो गाउँको कोही चिनेका पितृले चाहिँ मैले खान पाइनँ, मेरा छोरा नातिलाई भनिदिए, मेरा छोराहरूलाई भनिदिए, उनीहरूले चाहिँ राम्रो गरी चाहिँ श्राद्ध गर्दैनन् भनेर त्यस्तो पनि समस्या आएको छ भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ। यो विषयमा के भन्नुहुन्छ?
त्यस्तो हुन्छ, एकदम हुन्छ।
यो कसरी हुन्छ?
कसरी हुन्छ भन्दाखेरि पितृले त्यही नै व्यक्तिलाई सङ्केत दिन्छ जसको हृदय कोमल हुन्छ र जसको हृदय सफा हुन्छ, जो आध्यात्मिक मार्गमा लागेको छ, उसैको थ्रु नै पितृहरूले प्राप्त गर्न सक्छन्। जस्तो नास्तिक व्यक्तिको उसमा गएर चाहिँ पितृहरूले चाहिँ स्वप्न दिन सक्दैनन्, किन भन्दा उसबाट प्राप्त गर्ने कुनै नै अप्सन हुँदैन क्या।
होइन, मैले तपाईँको बिचैमा कुरो काटेँ होइन।
हजुर।
जस्तो म नास्तिक हो, म यो धर्मै मान्दिनँ, म क्रिस्चियनिटी हो, म क्रिस्चियनमा लागेँ भन्नेकोमा चाहिँ पितृहरूको सपना देख्ने, सपना दोष त्यस्तो हुने, पितृहरूले उ गर्ने हुन्छ हुन्न?
अब यस्तो हुन्छ है, तपाईँ जुनै पनि लाइनमा राख्नुहोस् हैन, तर चाहिँ तपाईँको चाहिँ कुण्डलीमा पर्टिकुलर तपाईँको नवम भावमा बृहस्पति आएको छ, पञ्चम भावमा बृहस्पति आएको छ र तपाईँले चाहिँ सकेसम्म यस्तो स्थितिमा धर्म परिवर्तन हुन दिँदैन। इनकस कुनै अर्थलाभको निमित्त तपाईँलाई धर्म परिवर्तन गरे पनि अन्तरात्माबाट तपाईँको परिवर्तन हुन चाहिँ कदापि सक्दैन। र जुन नक्षत्र र जुन शुद्धतामा तपाईँको जन्म भएको छ त्यसैको आधारमा तपाईँलाई फेरि पितृहरूको दर्शन चाहिँ हुन्छै हुन्छ। चाहे तपाईँ क्रिस्चियनिटीमा जानुहोस्, चाहे तपाईँ मुसलमानमा जानुहोस्, तर तपाईँको नक्षत्र कस्तो आधारमा जन्म भयो, ग्रह कतिका बलवान छन्, तर त्यो आधारमा नै तपाईँलाई स्वप्न हुने हो।
ए ल, धेरै धेरै धन्यवाद छ ल महेश गुरु, मनमा लागेका अलिकति चाहिँ पितृदोषको बारेमा केही बुझाइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद यहाँलाई। हस्, नमस्ते।